विगतमा दशैंको समय राम्रो आम्दानी हुने गरेको गुलेरियाका फेन्सी कपडा व्यापारीहरू बताउँछन्। तर यो वर्ष त दशैंमा पनि मुस्किलले दिनमा 5-6 जना ग्राहक मात्रै आउने गरेको उनीहरूको गुनासो छ। भारतीय सीमावर्ती क्षेत्रमा हालै सञ्चालनमा आएको लोकाई बजार र बलैगाउँमा नेपालीहरू किनमेल गर्न जान्छन्। त्यसको प्रभाव गुलेरियाको व्यापारमा परेको।
सबैको दोकानमा सुक्खा सुक्खा छन्, वरिपरि ठप्पै छन्, मान्छे छैन, कोही किनेकै छैन। मैले अब 12 बज्न लाग्यो होला, अहिलेसम्म 500 रुपियाँ बेचेको छैन। यत्रो दोकान राखेको छु, यो सामानको पैसा कहाँबाट साउला तिर्ने हो?
सर्वसाधारण भने गुलेरियामा भन्दा आधा मूल्यमा भारतीय बजारमा सामान पाइने हुनाले त्यहाँ जानुपर्ने बाध्यता रहेको सुनाउँछन्।
गुलरिया महँगो छ, किन्न सकिँदैन। अनि थोरै तिनीहरूले तरकारी आउँदैन, थोरै तिनीहरूले चिनी यताउता आउँदैन। त्यही भएर अलि उता आउने भाउले अनि यता अलि दुई चिज लिन पाइन्छ।
बर्दियासँग भारतको 83 किलोमिटर खुला सिमाना छ। भारतको सीमावर्ती क्षेत्रमा नेपालीहरू ठूलो सङ्ख्यामा किनमेल गर्न जान्छन्। सीमामा छोटी भन्सार नहुँदा राजस्व तिर्नुपर्ने बाध्यता छैन।
छोटी भन्सार लगायतका विभिन्न यहाँका व्यवसायीहरूका समस्याहरू उठाउँदै आएका छौँ। पहल हुँदैछ, पहल गर्दैछौँ। सिडिओ साहबले पनि आश्वासन हामीलाई दिनुभएको छ।
द्वन्द्वकालमा बन्द भएको सीमावर्ती लोकाई बजार र बलैगाउँसँग जोडिएको बर्दियाको गणेशपुर र फुटामा छोटी भन्सार सञ्चालनमा आएको छैन। सरकारले छोटी भन्सार फेरि सञ्चालनमा ल्याए यहाँको व्यापार फस्टाउने व्यवसायीहरूको विश्वास छ। कान्तिपुर समाचारको लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।